कसरी उयो हुन्छ? भोलि खानुपर्ने भात आजै खाएर हुन्छ? कुरा गर्छ। अनि यो सुभद्रा, तिम्रो चाहिँ के भएको हो? तिमीले त बिचरा यो रमेशलाई दुहुनो गाई नै बनाएका छौ है।
दिन्छु नि जहाँबाट भए पनि, मेरो पनि यो गाउँमा अलिअलि त चल्छ हौ।
अब धेरै बसी भनेदेखि त्यसले यो घरमा सक्छ, खरानी बनाउँछ मेरो घरलाई।
तपाईँको रगत ए पोजिटिभ होइन?
खै हो क्या?
भरत बाबु, डाक्टरलाई खबर गरिदिनु, उहाँसँग नानीको रगत मिल्छ। बाबु,
सृष्टिलाई रगत चढाइरहेको छ, अब त्यस्तो केही पनि खतरा छैन।
भेट्न मिल्दैन?
अहिले बेहोस छ, कतिखेर होसमा आएर भेट्न मिल्छ थाहा छैन।
छोरी,
मलाई किन बचाएको? मर्न दिनुभएको भए हुन्थ्यो नि।
तपाईँ खुसी भएर बाँच्नुभयो भने हरिबाबुको आत्मा पनि खुसी हुनेछ।
ल, के भयो सृष्टिलाई?
केही भएको होइन, हात काटेर लिएर आएको।
म एकछिन यहाँ बाहिरै बस्छु।
तँलाई गाह्रो भइरहेको भए भित्र गएर आराम गर्नु।
भित्र कोठामा गुम्सिँदा गुम्सिँदा दिक्क लागिसक्यो। म एकछिन यहाँ खुल्ला हावामा बस्छु।
एकछिन बस्नुहोस् न त, तपाईँलाई भोक लाग्यो होला, छोरी तातो चाउलो बनाउँछु।
त्यसो भए म पनि स्कुल जान्छु, किन काम छोड्नु?
ल ल जा,
म लुगा फेरेर आउँछु।
मेरो दुर्भाग्यको उत्सव मनाउनुहोस्, जानुस्। गएर मैले सृष्टिको लोग्ने मरोस् भनेर आरोप लगाएको। मेरो दुर्भाग्यको उत्सव मनाउनुहोस्, जानुस्। गएर मैले सृष्टिको लोग्ने मरोस् भनेर सरापेको लाग्यो भनेर।